अस्ट्रेलियामा रिसर्च पढ्नुको लागि अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, यहाँहरू धेरैले राम्रो फिडब्याक दिनुभएको थियो। धेरै प्रश्नहरू छन्। रिसर्च अप्लाई गर्ने विद्यार्थीहरूले अस्ट्रेलियामा निकै राम्रा राम्रा अफरहरू पाउँछन्। यदि तपाईँ युनिभर्सिटीहरूमा रिसर्चको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले राम्रो स्कलरसिप पनि पाउन सक्नुहुन्छ, स्टाइपेन्ड पनि पाउन सक्नुहुन्छ। तपाईँको प्रोफाइल राम्रो छ, तपाईँको रिसर्च प्रपोजल राम्रो छ, तपाईँले छान्नुभएको एरिया, जुन रिसर्चको लागि तपाईँले छान्नुभएको एरिया अथवा प्रपोजल टपिक्स यदि युनिक छ र राम्रो छ भने युनिभर्सिटीहरूले तपाईँलाई निकै राम्रो फाइनेन्सियल सपोर्ट पनि गर्छन्। तर त्यसको लागि थोरै मेहनत भने तपाईँले पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई युनिभर्सिटीमा अप्लाई गरिरहँदाखेरि कस्ता खालका युनिभर्सिटीमा अप्लाई गर्दाखेरि र कस्ता खालका एरियाजहरू टपिक्सहरूमा तपाईँले प्रपोजल बनाएर सबमिट गरिरहँदाखेरि रिसर्चको चाहिँ प्रपोजल अप्रुभल हुने सम्भावना रहन्छ, कस्ता खालका टपिक्सहरूले बढी जस्तो स्कलरसिप पाउने सम्भावना रहन्छन्, ती विषयमा हामी गाइड गर्छौँ। तपाईँ रिसर्च अप्लाई गर्न चाहनुहुन्छ, तपाईँको एज फ्याक्टरहरू निकै माथि भइसकेको छ, कोर्सवर्कमा जाँदाखेरि अस्ट्रेलियामा तपाईँले अपर्च्युनिटी पाउँछ कि पाउँदैन भन्ने कुरामा स्योर छैन भने र तपाईँको राम्रो एकाडेमिक छ भने मास्टर्स डिग्री पढ पनि तपाईँले रिसर्च अप्लाई गर्न सक्नुहुन्छ। रिसर्चको लागि तपाईँसँग प्रपोजल सहित युनिभर्सिटीमा पेश गर्नुपर्ने हुन्छ, सुपरभाइजरलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र तपाईँले आफ्नो प्रपोजल अप्रुभ गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीले डेफिनेटली गाइड गर्छौँ। तर यदि तपाईँ होइन म युनिभर्सिटीमा जान चाहन्न, म कलेजहरूमा पनि रिसर्च गर्छु भन्नुहुन्छ भने पनि अस्ट्रेलियाका कलेजहरूमा पनि मास्टर्समा रिसर्च कोर्सहरू अभाइलेबल छन्, जहाँ तपाईँले प्रपोजल नबुझाइकन पनि अप्लाई गर्न सक्नुहुन्छ, एक्सप्रेसन अफ इन्ट्रेस्ट मात्रै देखाएर पनि अप्लाई गर्न सक्नुहुन्छ। तर सबै रिसर्च एरियाजमा चाहिँ तपाईँले यो अप्सन पाउनुहुन्न, केही लिमिटेड एरियाजहरूमा मात्रै यो अप्सन कलेजमा पाउनुहुन्छ। तर युनिभर्सिटीमा भने तपाईँले धेरैभन्दा धेरै रिसर्च अपर्च्युनिटी र फाइनेन्सियल सपोर्ट पनि पाउनुहुन्छ। त्यो कारणले गर्दा अलिकति academically matured student, age factor wise अलिकति म्याच्योर्ड स्टुडेन्ट होइन, राम्रो पर्सेन्टेज भइसकेको, अब अलरेडी मास्टर डिग्री पनि सकिसक्नुभएका स्टुडेन्टहरू भयो भने त अझ तपाईँले राम्रो रिसर्चको लागि अप्लाई गर्न सक्नुहुन्छ। रिसर्चमा अप्लाई गर्दाखेरि तपाईँलाई कुनै पनि पार्ट टाइम जब यति घन्टा उति घन्टा भनेर लिमिटेसन हुँदैन। अर्को कुरा भनेको तपाईँले आफ्ना बच्चा बच्ची छन् भने पनि डिपेन्डेन्ट, चाइल्ड डिपेन्डेन्टमा इन्भाइट गर्न सक्नुहुन्छ र पब्लिक स्कुलमा तपाईँको बच्चा बच्चीको खर्च, पढ्ने स्कुलिङ कस्ट पनि फ्री हुन्छ। धेरै कुराहरू छन् रिसर्चमा जाने स्टुडेन्टले, एक्स्ट्रा पिएसडब्ल्यूदेखि लिएर धेरै कुराहरू छन्। सो यदि तपाईँ अलिकति एकाडेमिकली म्याच्योर्ड स्टुडेन्ट हुनुहुन्छ अथवा रिसर्चको लागि प्लानिङ गरिरहनु भएको छ भने you can definitely visit KIC। हाम्रा प्रोफेसनल काउन्सिलरले तपाईँको लागि रिसर्चको लागि एप्लिकेसन अगाडि बढाउन मजाले सपोर्ट गर्नुहुन्छ। आउने होइन त केआइसी?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको। KIC।